नमस्ते सबैजनालाई। आजको भिडियोमा चाहिँ हामी चाहिँ लिनियर रिग्रेसनको फर्मुला डिराइभ गर्नेछौँ है। ल, हामीसँग यहाँ land area by price graph छ। अब यो हाम्रो डाटा पोइन्ट्स हो। हामीलाई एउटा स्ट्रेट लाइन चाहियो जुनले चाहिँ यो डाटा पोइन्ट्सहरूलाई बेस्ट फिट होस्, हैन। अब हालैमा यो स्ट्रेट लाइन चाहिँ उस छैन, अहिलेलाई के अरे बेस्ट फिट छैन। अब स्ट्रेट लाइनको फर्मुला के हो? Y is equals to mx plus c। हामीलाई यहाँ m र c को फर्मुला चाहियो, m र c चाहियो, जसले गर्दाखेरि यो अहिलेको यो स्ट्रेट लाइन चाहिँ बेस्ट फिट भयो, हैन। अब we need to find this. Yes, अब ल्यान्ड एरिया अनि प्राइस, x कोअर्डिनेटले ल्यान्ड एरिया दिएको छ, y कोअर्डिनेटले प्राइस दिएको छ, हैन। अब यो हाम्रो रियल डाटा हो अनि एक्चुअल डाटा x1 हुँदाखेरि y1 छ, x2 हुँदाखेरि y2 छ प्राइस, हैन। x3 land area हुँदाखेरि y3 छ प्राइस, सिमिलरली x4 हुँदाखेरि y4 छ। अब हाम्रो यो स्ट्रेट लाइनले के दिएको छ त? x1 हुँदाखेरि y of x1 दिएको छ, x2 हुँदाखेरि y of x2 दिएको छ, x3 हुँदाखेरि y of x3 दिएको छ, x4 हुँदाखेरि y of x4 दिएको छ। अब यसो कम्पेयर गर्दा x1 र y1मा, अरे x1 के अरे y1 र y of x1मा हाम्रो के अरे प्रेडिक्टेड यो स्ट्रेट लाइनले प्रेडिक्ट गरेको प्राइस चाहिँ धेरै छ। सिमिलरली x2 को केसमा हाम्रो धेरै छ, हाम्रो थोरै छ प्रेडिक्सन एक्चुअल प्राइसभन्दा। अब x3 को केसमा हाम्रो के अरे प्रेडिक्सनभन्दा भ्यालु धेरै छ, के अरे एक्चुअल प्राइसभन्दा प्रेडिक्सन धेरै छ। अब x4 को केसमा एक्चुअल प्राइसभन्दा प्रेडिक्सन सानो छ, हैन। अब यो यिनीहरूको बिचको डिफ्रेन्स भनेको के हो? यिनीहरू बिचको डिफ्रेन्स भनेको इरोर हो है। अब यो रेड डटले चाहिँ x1 को केसमा भएको इरोर, हैन, डिफ्रेन्स, हैन, अनि x2 मा भएको यो इरोर हो, यो सेकेन्ड रेड लाइन चाहिँ। थर्ड रेड लाइन चाहिँ x3 मा भएको इरोर हो, अनि x3 मा भएको इरोर, अनि फोर्थ लाइन चाहिँ x4 मा भएको, यो लास्ट लाइन चाहिँ x4 मा भएको इरोर हो, हैन। अब यो इरोरलाई सबैलाई प्लस गर्दाखेरि हाम्रो के हुन्छ? नेट इरोर हुन्छ। अब कमन सेन्स अनुसार हामीले के बुझ्छौँ? नेट इरोर जेरो हुँदाखेरि हामीले आन्सर जस हामीले हाम्रो नेट इरोर चाहिँ जेरोतिर टेन्ड गर्नुपर्छ। तर यो केसमा नेट इरोर जेरोतिर टर्न गर्दाखेरि यो हाम्रो स्ट्रेट लाइन हुँदैन, यो चाहिँ एउटा जिगज्याग लाइन बन्छ, यो एउटा स्ट्रेट लाइन होइन। हामीलाई चाहिएको एउटा स्ट्रेट लाइन हो। अब हामीले त्यसको लागि के गर्नुपर्छ भन्दा मिनिमम राख्नुपर्छ के। किन भन्दा जस्तै अब यो चारवटै डाटा पोइन्टसँगै अब म्याच गर्नु पर्यो, या इरोर त्यो चारवटै डाटा पोइन्टसँग नि भ्यालु पनि मिल्न पर्यो, हैन, एक्चुअल नै प्रेडिक्ट गर्नु पर्यो भन्यो भने एक्चुअल र प्रेडिक्सन नै इक्वल हुनु पर्यो भन्दा यो एउटा स्ट्रेट लाइन जुन चाहिँ यो चारवटा पोइन्टसँगै छुन्ने स्ट्रेट लाइन हुन्छ र, त्यो त अफकोर्स हुँदैन, बनाउन इम्पोसिबल छ। त्यही भएर हाम्रो चाहिँ नेट इरोर चाहिँ मिनिमम राख्नु पर्यो के, जेरो होइन है। यो कुरा बुझ्नुभयो होला। अब हामी म्याथमेटिकल्ली सिम्बल अनुसार जाऊँ, फर्मुला अनुसार जाऊँ है। अब चाहिँ म्याथमेटिकल्ली चाहिँ फर्स्टको इरोर चाहिँ y1 minus y of x1 थियो, हैन। सेकेन्ड चाहिँ y2 minus y of x2 थियो, थर्ड चाहिँ y3 minus y of x3 छ, हैन। यो चाहिँ म्याथमेटिकल नोटेसनमा। अब सिमिलरली y of के अरे y4 minus y of x4 छ, हैन। y4 भनेको चाहिँ एक्चुअल आउटपुट हो, y of x4 भनेको चाहिँ स्ट्रेट लाइनले दिएको प्रेडिक्सन हो है। अब यो प्लस गर्दाखेरि हाम्रो नेट इरोर भयो। अब मैले यहाँ एउटा नयाँ कुरा ल्याएको छु, स्क्वायर। अब यो स्क्वायर गर्दाखेरि चाहिँ नेट इरोर भनिँदैन कि टोटल स्क्वायर इरोर भनेर चाहिँ बुझिन्छ धेरै जस्तोले, हैन। धेरै जस्तोले यसरी टोटल स्क्वायर इरोर भन्न बुझ्छ। अब why square error भन्नु होला, हैन। अब पहिलाको प्रिभियस भिडियो हेर्नुभयो भने चाहिँ हाम्रो चाहिँ कस्तो थियो भन्दा चाहिँ क्वाड्रेटिक इक्वेसन आएको थियो, अनि क्वाड्रेटिक इक्वेसनले के अरे प्याराबोला दिन्छ, अनि त्यो प्याराबोलाले चाहिँ प्याराबोलाको हामीले मिनिमम फाइन्ड गर्न मिल्छ, त्यसको एब्सोल्युट मिनिमम हुन्छ। यसकारण पनि हामीले योमा चाहिँ स्क्वायर गरेको हो भनेर बुझ्नु होला अहिलेलाई, पछि तपाईँले झन् आफै राम्रोसँग बुझ्न सक्नुहुन्छ हैन। अब यो कुरा पछि। अब y1 minus mx1 plus c यो हो, plus y2 minus m of x2 plus c, यही गर्दै जाँदाखेरि अब y3 minus m of x3 plus c square भयो, plus y of 4 minus m of के अरे mx4 plus c। अब मैले चाहिँ योमा चाहिँ के गरेँ भन्दा अब y of x1 को केसमा चाहिँ के के भ्यालु हो होइन, y of x2 को केसमा के हो भ्यालु, त्यसले रिप्लेस गरिदिएको होइन। यो कुरालाई चाहिँ हामीले चाहिँ अब के अरे एक्सपान्ड गर्दाखेरि चाहिँ यस्तो देखिन्छ। अब यो देख्दाखेरि सबै डराउला, यो फर्मुला त के हो यस्तो भन्ने होइन। त्यसकारण मैले चाहिँ यहाँ ल्याटेक्स फर्ममा राखिदिएको छु है। अब मैले अहिलेको टोटल स्क्वायर इरोरलाई टिएसई अनि एउटा फङ्सनको रूपमा राखेको छु। यो फङ्सनको इनपुट भनेको चाहिँ एम र सी हो, यो चाहिँ मल्टिभेरिएबल फङ्सन हो होइन, अनि एम र सीमा डिपेन्डेन्ट रहेछ है यो फङ्सन चाहिँ। अब यसलाई फर्दर ब्रेकडाउन गर्दाखेरि चाहिँ कस्तो देखिन्छ भन्दा यस्तो देखिन्छ। यसलाई त्यही ए प्लस बी होल स्क्वायरको फर्ममा लेखिदिएको मात्र हो होइन। अनि अब चाहिँ के हुन्छ भन्दा चाहिँ अब डेरिभेटिभ, पार्सियल डेरिभेटिभ भनौँ अझै, किनकि एमको रेस्पेक्टमा मात्रै हामीले डेरिभेटिभ लिएको छौँ नि त, त्यही भएर partial derivative of total square error function with respect to m भनेको चाहिँ यो रहेछ होइन। यसरी ब्रेकडाउन मैले चाहिँ त्यो ब्रेकडाउन त मैले त्यो होल प्रोसेस देखाएको छैन, रिजल्ट मात्रै देखाएको छु है। अनि partial derivative of total square error function with respect to c चाहिँ यस्तो रहेछ। अब हामीलाई यो भनेको त टोटल स्क्वायर इरोरको डेरिभेटिभ्सहरू हो नि त विथ रेस्पेक्ट टु एम र सी होइन। अनि हामीले यही डेरिभेटिभहरूलाई एम र सी को रेस्पेक्टमा जेरो जेरो हुँदाखेरिको एम र सी फाइन्ड गर्न सक्यो भने हामीले त मिनिमम पाउँछौँ नि त, डेरिभेटिभ मिनिमम पाउँछौँ नि त होइन। हाम्रो सुरुको अहिलेको योभन्दा पहिलाको भिडियोमा चाहिँ के थियो भन्दा सिङ्गल भेरिएबल थियो होइन, एक्समा मात्रै डिपेन्डेन्ट थियो। अनि त्यो एक्सको रेस्पेक्टमा हामीले डेरिभेटिभ जेरो गरेर मिनिमम भ्याल्यु निकालेको थियौँ होइन। तर अहिलेको यो केसमा चाहिँ एम र सीमा डिपेन्डेन्ट छ, यसकारण हामीले चाहिँ एम र सीको रेस्पेक्टमा जेरो राख्नु पर्यो होइन। अनि त्यही भएर चाहिँ हामीले चाहिँ जो यो गरेको है। अब
ल, हाम्रो TSE total square error function थियो नि, जसको भेरिएबल एम र सी थियो, त्यो चाहिँ हामीले ग्राफ गर्दाखेरि भनेको मतलब अल पोसिबल भ्याल्युको लागि चाहिँ यस्तो हुन्छ के। अब हामीलाई त्यो भ्याल्यु त मिनिमम चाहिएछ नि त, जस एउटा यस्तो ग्राफ बन्छ के। अनि अब हामीलाई त्यो भ्याल्यु त मिनिमम चाहिएछ नि त, त्यो भ्याल्यु मिनिममको लागि चाहिँ हामीले चाहिँ त्यो एम र सीको रेस्पेक्टमा चाहिँ पार्सियल डेरिभेटिभ लिएको हो। अनि एम र सीको रेस्पेक्टमा पार्सियल डेरिभेटिभ लिँदाखेरि चाहिँ तपाईँले यहाँ यो ए पोइन्ट देख्नुपर्छ, यो ब्ल्याक कलरको हो, यस्तो ट्याक्क यो सबैभन्दा तल्लो भागमा छ नि त, मिनिमम ठाउँमा छ नि त यो फङ्सनको होइन। हो यसरी पोइन्ट चाहिँ निस्किन्छ कि। अब यो टोटल स्क्वायर इरोर फङ्सन चाहिँ हेर्दा चाहिँ कस्तो देखेछ भन्दा प्याराबोला जस्तो देखेछ होइन। अनि थ्री डाइमेन्सनल टाइपको प्याराबोला देखियो नि त होइन। अनि यसलाई चाहिँ प्याराबोलोइड के प्याराबोलोइडै भन्छ क्या हो। अनि जे होस्, मैले त्यो partial derivative with respect to m र सी निकालेर जेरो राख्नुको कारण चाहिँ त्यही हो कि। अब हामीले चाहिँ त्यो जेरोमा राखेपछि चाहिँ एम र सीको चाहिँ ट्याक्क हो यसरी टु डाइमेन्सनल, अब एम र सीको मात्रै भ्यालु पाउँछ नि त हामीले त होइन। अनि एम र सीको भ्यालु पाएपछि चाहिँ ओ यसरी टक्क उस गरिन्छ। अब एम र सीको भ्यालु आइन्छ यसरी चाहिँ। अनि यसरी जेड एक्सिससँग यसरी हेर्दाखेरि चाहिँ ट्याक्क यसको लेन्थ भनेको चाहिँ यो पोइन्टको यो एक्सवाई प्लेनसँगको लेन्थ भनेको चाहिँ त्यसले चाहिँ हाम्रो चाहिँ मिनिमम इरोर दिन्छ क्या।
है। जस्ट हल्का भिजुअलाइजेसनको लागि हो चाहिँ।
ओके, अब back to the equation part है। अब हाम्रो partial derivative with respect to m र सीलाई जेरो राखिदिउँ होइन। अब हाम्रो चाहिँ मैले चाहिँ अब चाहिँ के गरेको छु भन्दा चाहिँ यो समेसनमा राखिदिन्छु कि अनि नोटेसनमा, किनकि सजिलो हुन्छ नि त, लामो भइगयो होइन। अब इच इक्वेसनलाई चाहिँ मैले समेसनमा राखिदिन्छु। अब हाम्रो TSC with respect to m, partial derivative of TSC with respect to m चाहिँ जेरो राख्नु पऱ्यो होइन। अब यसलाई हल्का रिअरेन्ज गरिदिएँ अनि यस्तो देखियो है। अब त्यही अनुसार मैले विथ रेस्पेक्ट टु सीको केसमा पनि रिअरेन्ज गरिदिएँ। अनि मैले कमन आएको भ्यालुहरूलाई अब जस्तै यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, दुइटैको केसमा चाहिँ टू कमन आएर मैले टू काटिदिएको छु होइन। अनि सेकेन्ड केसमा नि टू कमन आएर मैले टू काटिदिएको छु। अब हामीसँग रहेको यो दुईवटा इक्वेसन छ, यो दुईवटा लिनियर इक्वेसन हो, यसरी हेर्नुभयो भने होइन, किनकि यो चाहिँ एमएक्स प्लस सीको फर्ममा छ। अब यो दुईवटा लिनियर इक्वेसनलाई मैले चाहिँ दुईवटा अननोन छ एम र सी होइन। अब दुईवटा इक्वेसन, दुईवटा linear system of two linear equation अनि दुईवटा अननोन छ भने चाहिँ मैले चाहिँ यसको एम र सी चाहिँ भ्याल्यु फाइन्ड गर्न सक्छु। अब एम र सी चाहिँ दुईवटा मेथड छ युज गर्नको लागि, एउटा सब्सटिट्युसन मेथड, अर्को भनेको क्रामर्स रुल होइन। म चाहिँ अहिले सजिलोको लागि सब्सटिट्युसन जुन चाहिँ हामी पहिलेदेखि फेमिलियर छौँ त्यही सब्सटिट्युसन मेथड युज गर्छौँ। त्यसको लागि चाहिँ मैले चाहिँ यो राइट साइडको इक्वेसनको सी छ नि, सीलाई सीको भ्यालु निकाल्नु चाहिँ एउटा भनेको मतलब 4c is equals to यो भयो रिअरेन्ज गरेको, अनि सीको भ्यालु आयो है, फर्मुला आयो एउटा। अब यही सीको भ्यालुलाई चाहिँ मैले चाहिँ फर्स्ट इक्वेसनको सीमा गएर राख्छु, त्यो गर्दाखेरि चाहिँ यस्तो आयो। यसलाई फर्दर रिअरेन्ज गर्दा यस्तो आयो, अझै फर्दर रिअरेन्ज गर्दा यस्तो आयो, अनि अब हाम्रो यस्तो आयो। अब हामी चाहिँ एमको लास्टली एमको भ्यालु पनि आयो। अब सीको भ्यालु छ, अब सीको भ्यालुमा हामीले फेरि एमको भ्यालु हाल्नु पऱ्यो, अनि त्यसो गर्दाखेरि चाहिँ सीको पनि एउटा भ्यालु आउँछ। यसलाई फर्दर सिम्प्लिफाई काटकुट के के, अब जस्तै यहाँ यो टर्म्स दुईवटा टर्म्सहरू चाहिँ क्यान्सल गर्न मिल्छ होइन न्युमेरेटरमा, अनि त्यो दुईवटा टर्म्सहरूलाई पनि क्यान्सल गरिदिएको छु। अनि हाम्रो सीको पनि एउटा इन्डिपेन्डेन्ट फर्मुला आयो होइन, अनि एमको पनि हाम्रो इन्डिपेन्डेन्ट फर्मुला, दुईवटै फर्मुला आयो। यसरी चाहिँ हामीले चाहिँ के गर्न पाए सक्यौँ भन्दा चाहिँ बेस्ट फिटिङ लाइनको चाहिँ लागि हामीले एम र सीको भ्यालु चाहिँ पायौँ। के मेथड युज गरेर? लिस्ट स्क्वायर मेथड युज गरेर होइन। अब यही कुरा मैले y equals to mx plus सीमा एम र सीको ठाउँमा राखिदिँदाखेरि चाहिँ के हुन्छ भन्दा चाहिँ मैले चाहिँ एउटा बेस्ट फिटिङ लाइन चाहिँ पाउन सक्छु। यो केसमा हाम्रो चारवटा डाटा पोइन्ट छ, त्यो चारवटा डाटा पोइन्ट्सको लागि चाहिँ मैले चाहिँ बेस्ट फिटिङ लाइन चाहिँ फाइन्ड गर्न यसरी सक्छु। अब एम र सी थाहा पाइदिएपछि त लाइनको फर्मुला आउने भयो होइन, अनि त्यो लाइन चाहिँ बेस्ट फिट हुन्छ कि, त्यसलाई चाहिँ लिस्ट स्क्वायर मेथड हुन्छ होइन। अनि यसको चाहिँ म एउटा अब हामीले चाहिँ चारवटा डाटा पोइन्ट्सको लागि मात्रै युज गऱ्यौँ होइन, तर यसलाई further n number of data पोइन्ट्सको लागि चाहिँ कसरी युज गर्ने भनेर चाहिँ म नेक्स्ट भिडियोमा व्हाइट बोर्डमै देखाइदिन्छु। त्यो पालि चाहिँ हामीले फुल्ली डेरिभेसन मात्रै पार्ट गरौँला है। अनि यसको म पाइथनमा पनि रन गर्छु यो फर्मुला युज गरेर, अनि हाम्रो एउटा लिनियर रिग्रेसन मोडल हुन्छ जसले चाहिँ दिएको डाटा पोइन्ट्स अनुसार चाहिँ बेस्ट फिटिङ लाइन निकालिदिन्छ कि। अनि हामीले त्यही अनुसार ल्यान्ड एरिया जति दिए पनि हामीले त्यही अनुसार फर्मुला छ नि त हामीसँग, अनि त्यही अनुसार प्राइस प्रेडिक्ट गर्न सक्छौँ। खतरा होइन त? ल, thank you guys है।